जडीबुटीको पानी हो बाबु। आहा, आ क्या चिसो ल। आरू ए आरू पनि छ हो। यी मकै यस्ता भएछन्।
छ, बखडा छ।
मकै हेर्नु न, मकै ए गाइज, मकै कति राम्रो मकै। गाउँको बाटो यस्तै हो गाइज, हेर्नुहोस् है, यस्तै छ, ढुङ्गा ढुङ्गी छ। ल हेर्नुहोस् यो ढुङ्गाहरू यताबाट पुरै ढुङ्गाहरू कति खस्याएका, खतरा रहेछन् केटाहरू। ल ल ल, ऊ ऊ ऊ ऊ ओ कस्तो मजाले रहर लाग्दै पौडिँदो रहेछन्। ओ तिमीहरू त माछा जस्तै पौडिन्छौ त। हेलो सबैजना साथीलाई नमस्ते, म राजेश सेन गुल्मीबाट र सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र आज चाहिँ निकै चर्को घाम लागिरहेछ, टन्टलापुर घाम छ बिहानदेखि होइन। र अहिले चाहिँ 11:30 जति भइसकेको छ। म चाहिँ आज गाउँ जाँदैछु, गाउँमा जाँदैछु होइन। अब चाहिँ गाउँको यात्रा सुरु भइसकेको छ मेरो। र बाटो चाहिँ अब बर्खाको बाटो हो, हेरौँ कस्तो छ। अब यहाँनिर आइपुग्दा भर्खरै होइन सुरु गर्दैछु। बाटो चाहिँ यहाँनिर हिलो हिलो छ, अब यस्तै त होला होइन, घर जाँदासम्म बिजोग हुन्छ। त्यसैले चाहिँ अब यहाँ खुट्टामा चाहिँ म यहाँ प्लास्टिक लगाएर अनि चाहिँ जान्छु है। अब चाहिँ मेरो यात्रा सुरु हुन्छ यहाँबाट। म चाहिँ यहाँबाट सरर जान्छु, बिचमा पानी आउन नि सक्छ, मौसम अहिले चर्को घाम लागिरहेछ। म चाहिँ गाउँतिरको सब होइन, गाउँतिरको माहौल पनि म तपाईँलाई देखाउनेछु। मसँगै रहनु होला, भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला है त गाइस। अहिले चाहिँ म यहाँ पुलका मुख भन्ने ठाउँमा आइपुगेको छु। यो पुलका मुख भन्छ यहाँनिर चाहिँ। मैले चाहिँ यो गुल्मीको तल्ला फाँट कफी विकास केन्द्र है, यो हाम्रो कफीको लागि चाहिँ प्रसिद्ध ठाउँ गुल्मीको आँपचौर आइपुगेको छु। यो उतापट्टि चाहिँ आँपचौर पर्छ। यहाँबाट चाहिँ यो यता सिधै बाटैबाट जाँदाखेरि बिचमा ठुलो खोला पर्छ, त्यही भएर चाहिँ म यहाँबाट बाइक तराउनुको लागि चाहिँ सानो बाटो हुँदै जाँदैछु। सानो पुल छ यहाँनिर, अलिकति यहाँनिर अहिले ढुङ्गा बिछाएछन्, पहिला चाहिँ ढुङ्गाहरू थिएन। यहाँ सानो सानो पुल छ यी। यहाँनिर चाहिँ यो कफी विकास केन्द्र, यतापट्टि छ कफी विकास केन्द्र। यो चाहिँ आँपचौरको तल्ला फाँट भन्छ। कफी यो माथितिर पुरै कफी छ, यो भित्रतिरको रुख मुनि मुनि पुरै कफी छ। योदेखि नै आँपचौर। यहाँबाट चाहिँ म यता घुम्नुपर्छ तल्लो साइडतिर, यतातिर। अब चाहिँ म आँपचौरलाई छोड्दैछु। ल हेर्नुहोस्, ठुलो छ बडीघाट खोला चाहिँ, लिएर आइरहेछ। अहिले म चाहिँ यो इन्द्रगौडादेखि वारीपट्टि छल्दी जाने बाटोतिर है। अब चाहिँ यहाँ अलिकति अप्ठ्यारो लाग्छ मलाई, बाटो चाहिँ पुरा भिड छ। ल हेर्नुहोस्, यस्तो भिड छ, अलिकति परपट्टितिर पहिरो आउने जस्तो अप्ठ्यारो अप्ठ्यारो छ। एकदम यहाँ केयरफुल भएर हिँड्नुपर्छ। पानी परेको छैन, त्यही भएर त्यति डर चाहिँ छैन। ल हेर्नुहोस् यो ढुङ्गाहरू यताबाट पुरै ढुङ्गाहरू कति खस्याएका। आमामामा। अब चाहिँ म छल्दी आइपुगेँ है। छल्दी बाटो चाहिँ यस्तो छल्दी रहेछ है। यता चाहिँ तमघास, यता चाहिँ मदानीतिर है। पुल यस्तो छ है। ओ my God, गहिरै रहेछ। ठ्याक्कै विचित्र गुफाको अगाडिपट्टि, विचित्र गुफा चाहिँ ऊ पारिपट्टि छ। यहाँबाट चाहिँ तरेर पनि गइन्छ र अहिले माथिबाट पुल पनि बनाएको छ ऊ पारिपट्टि। पुलबाट पारि गएर निस्क्यो भने पनि विचित्र गुफामा गइन्छ है।
पारिपट्टि विचित्र गुफा, वारी यतापट्टि चाहिँ बुल्म चौर भन्छ यहाँनिर। यतापट्टि चौर छ, ठुलो चौर छ। म चाहिँ अब बुल्म चौरको नजिकै आइपुगेको छु। ल हेर्नुहोस् गाइस, यहाँ तलपट्टिबाट पुल छ होइन, पारी विचित्र गुफा जानको लागि यहाँबाट पुल बनाएको छ, लामो पुल छ। यतातिर चाहिँ बुल्म चौर, रातो माटो पाइन्छ यहाँ। ल हेर्नु गाइस, घरमा हामीले लिपोत गर्ने रातो माटो, दसैँमा हामीले घर रङ्गाउने चाहिँ यही माटोले हो। हाम्रोमा चाहिँ रातो माटो खोज्न लागि हाम्रोबाट यहीँ आउने गरिन्छ। अहिले चाहिँ यहाँ चाहिँ यो बुल्म भन्छ र राङदल पनि भन्छ है। यहाँनिर चाहिँ रातो माटो जति देख्नु भएको छ तपाईँले सबै रातो माटो हो। यहाँदेखि लिएर पारिसम्म पुरै रातो माटो छ। र यतातिर स्कुल पनि बनिएको रहेछ, यतातिर पनि रातै देख्नुहुन्छ तपाईँ होइन। ऊ त्यो पारिपट्टि ठुलो चौर छ, त्यहाँ चाहिँ एउटा फुटबल ग्राउन्ड छ, राम्रो ग्राउन्ड छ, त्यहाँ छिर्ने अवसर पाएन। अहिले चाहिँ अलिकति हतार हतार छ मलाई। र यो राङदल होइन, रातो माटो पहिले पहिले आमाहरू चाहिँ हाम्रोबाट यहाँ रातो माटो लिन आउनुहुन्थ्यो। आफूसँग भएको भटमासहरू लिएर यहाँका बेलौतीहरूसँग साट्न आउनुहुन्थ्यो अनि रातो माटो लिएर जानुहुन्थ्यो दसैँमा होइन। त्यो याद छ मलाई। अहिले चाहिँ अब धेरै चेन्ज भइसक्यो। आजभोलि चाहिँ गाडीले घरमै लगिदिन्छ, अल्तिर पल्तिर पसलमा रातो माटो किन्न पाइन्छ होइन। धेरै चेन्ज भइसकेको छ। र यो सबै रातो माटो हो यो। ल हेर्नुहोस्, रातो माटो। गुल्मीको यति धेरै रातो माटो पाइने ठाउँ चाहिँ अन्यत्र छैन, यहीँ मात्रै हो। यतातिर यो चौर जस्तो थियो, अहिले चाहिँ मकै छन् यहाँ चौरमा पनि। यो निजी रहेछ, सबै व्यक्तिगत जग्गाहरू रहेछ। यो चाहिँ रातो माटो बेच्ने गर्छन्। अहिले माटो यो सतहको अहिले यो बेच्दा बेच्दै यति तल घटिसकेछ है। अहिले चाहिँ म अमरपुर भन्छ, यो चौरासी भन्ने ठाउँमा आइपुगेको छु। यतातिर राम्रो फाँट छ, हेर्नु है, यतातिर राम्रो फाँट छ है। अब चाहिँ सिमलटारीको नजिक नजिक आइपुगेँ म। यो बिचबिचमा अहिले मकैका पोक्सरहरू सुकाइरहेको छ। गाडी हिँड्ने हुनको लागि चाहिँ अझै एक वर्ष कुर्नुपर्ने भयो। यतातिर यस्तो छ, यहाँ चाहिँ झरी लागेको बेलामा चाहिँ गाह्रो हुन्छ, यहाँ बगाउँछ। ओहो ओहो हो हो हो, खतरा रहेछन् केटाहरू। ल ल ल, ऊ ऊ ऊ ऊ ओ कस्तो मजाले रहर लाग्दै पौडिँदो रहेछन्। ओ तिमीहरू त माछा जस्तै पौडिन्छौ त, माछा जस्तै पौडिन्छौ त तिमीहरू त। ल ल ल, पानी आउँछ माथितिर, पानी आयो भने खोलो बढेर आउँछ होइन, खोलो बढेर आयो भने लान्छ फेरि। थाहा पाउनु पर्छ नि, यतातिर ख्याल गरेर खेल्नुपर्छ है। ऊ माथितिर पानी पऱ्यो भने, अँध्यारो भयो भने, सुन न, ऊ माथितिर अँध्यारो भयो पानी पऱ्यो भने यहाँ खेल्न हुन्न कि, माथितिरबाट पानी आयो भने लान्छ, हो कि होइन? ल जाने है, घर जाऊ है। ल ओके बाई। ल। सिमलटारीको बजार यो चाहिँ यतापट्टि साइन देउसुङ्गा यस्तो घरमा छ कि। अब चाहिँ पिच रोड सिद्धियो ल गाइज। अब चाहिँ ढुङ्गा गडाङ घुडुङ माटो ढुङ्गामा अब झुक्दै जाने हो। यो पुल यस्तो छ, हेर्नुहोस् पुलको हालत।
झरी पर्दा के हालत होला है यतातिर। हेर्नुहोस् गाइज, झरी पर्दा झरी पर्दा यो चिप्ले माटोमा यस्तो बेहाल हुन्छ होइन। अहिले त घाम लागिरहेछ र पनि। ल हेर्नुहोस् है त, अब कताबाट जाने भन्ने छ यहाँ। ओहो, पिच पो भएछ त यहाँ त। लाजा पिच हानिदिएको बिचमा। अलिकति भयो नि सुरुवात भएछ। यता माथिदेखि चाहिँ मदानीको लेक है। ल हेर्नु त पारिपट्टि कस्तो राम्रो देखिरहेछ। अनि चाहिँ यो बाटो चाहिँ एकदम खुल्ला देखियो होइन। यो चाहिँ ढोरपाटन हाइवे, यता पारिपट्टिबाट ढोरपाटन हाइवे चाहिँ यहाँ आएको छ। हेर्नु त गजबको देखिएको छ होइन। अब यो बाटो चाहिँ पिच भयो भने सरर हिँडिन्छ होइन त। म अहिले ठ्याक्कै मदानी लेकको अगाडि, मदानी डाँडा, मदानी लेक तपाईँले सुन्नुभएको छ होला, धेरैले सुन्नुभएको छ। त्यो चाहिँ मदानी लेक भनेको यही माथिको हो यो। यस्तो मजाले घाम लागिरहेको छ तल तल होइन, माथि चाहिँ कुहिराले ढाकिरहेको छ मदानी लेकलाई है। भनेपछि कति अग्लो छ होला त्यो मदानी लेक, हेर्नुहोस् त माथि त्यो कुहिरोले ढाकिएको छ। अनि चाहिँ म जाने चाहिँ यो गाउँ यो पारिपट्टि सिरा अलिकति माथितिर ओख्रेनी हुँदै अलि माथितिर जाने हो म चाहिँ होइन। र यतातिरको यो मदानी लेक तपाईँलाई थोरै देखाउँ भनेर रोकेर भिडियो बनाएको हो होइन। भेडीखोर होइन, र यहाँ भेडीखोरमा चाहिँ ढोरपाटन हाइवे आएको छ। अनि बाटो विस्तार हुँदैछ, यति खुल्ला बाटो छ यो पुरै। यो एरिया चाहिँ यति बाटो चाहिँ जुनसुकै ठाउँमा पनि छ यति खुल्ला चाहिँ। ल हेर्नुहोस् यो बाटो चाहिँ पिच हुँदा कस्तो होला है। यति माथिको ढुङ्गा किन हाने होला यार। अहिले चाहिँ म भेडीखोरदेखि यतापट्टि यता माथि चाहिँ देखिने मदानी साइड होइन, यो भेडीखोरदेखि माथि लाग्दैछु उकालोतिर ओख्रेनी जाने बाटोमा। अब बाटो चाहिँ यस्तै यस्तै यो गाइस ढुङ्गै ढुङ्गा छ। ल हेर्नुहोस् है गाइस, यो बाटो यस्तै छ माथिसम्म, बाटो यस्तै छ माथिसम्म, यस्तै बिग्रेको। ए राम भाइहरू, बाटो यस्तै अप्ठ्यारो हो माथितिर पनि। कस्तो छ यो? के हो? डेरी? ए दुध पाइन्छ? दुध पाइन्छ? अँ किन्न पाइन्छ कि नै? छैन। यसमा पानी आएन? कहाँ आछ? अनि यो चाहिँ मदानी लेक, कुहिरो लगाइरहेको छ अहिले गाइज। अनि चाहिँ यता पिउने पानी छ बाबु, कहाँनिर? लौ न पिउँ। कहाँबाट आएको पानी हो यो? साँच्चै हो? ढाँट्यौ क्या हो? मदानीको लेकबाट हो? त्यसो भए पिउँ न त। अनि कहाँ हिँड्या तिमीहरू? के छ? जडीबुटीको? जडीबुटीको पानी हो बाबु। आहा भाइ,
कहाँनिर जाने?
म माथि गाउँमा हो, पानी खाऊँ होइन ल है।
मिठो रहेछ नि, होइन?
हजुर।
अनि तिमी दुई भाइको के हो नाम?
सन्दीप र सञ्जीव।
भुसाल।
परियार।
हो, कहाँनिर घर? हो, कहाँ पढ्छौ? भेडीखोर? ए, सिरा, सिरा भन्छ यसलाई होइन?
सिरा खोला।
ल यो मदानीको पानी है गाइज। ल भाइ, thank you. खै बाबु, जोडिदिएको पनि देखाऊ, अलि खुवाउँछु। ल यो पानी गाउँभरि यही पानी खान्छन् है गाइज। अहिले चाहिँ मदानीको पानी, मदानीको चिसो पानी खाँदा साह्रै आनन्द आयो। यहाँ चाहिँ दुईवटा भाइहरू चाहिँ यसो खेल्न निस्किया रहेछन्। कता जान थालेको? कता कोदो रोपाइ कहाँ भइरहेछ? ए सहयोग गर्न जाँदै हो? के गर्छौ तिमीहरूले? खन्छौ? खन्छौ हो? ल ल ल जाऊ है। ल ओके गाइज, म चाहिँ मदानीको वारिपट्टि पाखामा, यो चाहिँ मदानीको काखमा रहेको सिरा गाउँदेखि मासतिर, अब ओख्रेनी भन्छ यो त, मासतिर ओख्रेनी भन्छ, ओख्रेनीको नजिकै छु। र बाटो चाहिँ खतरा रहेछ। अब बाटो त यस्तै हो, यहाँको अप्ठ्यारो नै हुन्छ। अलि सजिलो छ कि भनेको त अलि ढुङ्गै ढुङ्गा, अलि झन् गाह्रो भएर रहेछ। यो बाटो निस्केँ म तलबाट। अब यता माथितिर कस्तो छ हेरौँ। यहाँ तलदेखि यो भेडीखोर हो, यतातिर मकै, हरिया मकै, अब चाहिँ भर्खर धान झुप्ला गरेका छन् यतातिर होइन। गाउँघरको परिवेश यही त हो नि। सर उ तलतिर धान अलि पहिल्यै रोपिसकेको रहेछ, हरियो भएको छ। यो भेडीखोर। अनि चाहिँ यहाँबाट सर माथि हेर्दा मदानी, यतातिर घाम लागिरहेछ, मदानीमा चाहिँ कुहिरो लागिरहेछ। बाबु चाहिँ बाख्रा चराउन हिँडे। बाबु बाख्रा लान्छ, लतार्छ त तिमीलाई त। बाख्राले तिमीलाई हेर्ने हो कि तिमीले बाख्रा हेर्ने हो? बाबु भनिदिउ न, अलि टाढो बोल न। तिमीले बाख्रा हेर्ने हो कि बाख्राले तिमीलाई हेर्ने हो? ला लतारे बाख्राले त तिमीलाई त। कता लाने हो? हो ला भैँसी त लड्लान् जस्तो गरे त यहाँ त। आ आ आ ओ ल है, हाम्रो गाउँ चाहिँ बल्ल देखिन थाल्यो पारी। बाटो यस्तो छ गाइज। हैट। गाउँको बाटो यस्तै हो गाइज, हेर्नुहोस् है, यस्तै छ, ढुङ्गा ढुङ्गी छ। अहिले चाहिँ म हाम्रो गाउँ उत्यो पारिपट्टि, तपाईँले देख्नुभयो यहाँनिर घरहरू होइन, उत्यो पारिपट्टि। अनि उतापट्टि पनि छ हाम्रो खास घर चाहिँ अलि उतापट्टि। यहाँ चाहिँ गोठहरू, हाम्रो गाउँ भनौँ न, सानो सानो यही नै हो। म अहिले कमेरपानी भन्ने ठाउँमा आइपुगेँ। अब चाहिँ यो डाँडा पाखा यो हाम्रो होइन, अब यताउता गरिरहने ठाउँ हो यो कमेरपानी। यहाँ चाहिँ मूल पलाउने ठाउँ है। यहाँ पानी यसरी पलाएको छ कि मूल, जहिले मूल पलाउँछ यहाँ चाहिँ।
यहाँबाट यसरी मूल पलाइरहेछ, तपाईँ देख्नुहुन्छ। र अलि ठुलो पानी पर्दा यो ढुङ्गाको बिचबिचबाट पनि मूल फुट्छ। ऊ वहाँनिर देख्नुभयो तपाईँ। को हो यो? होइन, नमस्ते गर्ने हो कि? नमस्ते, के छ? ठिक छ। कहिले आउनुभएको? हँ? को को? म र? हँ? को म्याडम? ए, टिचरसँग आउनुभएको हो र? अनि फेरि खै त आमा? हो,
अनि किन मैले अगाडि राख्नु?
यो त फोन उठाउनु सजिलो हुन्छ भनेर कि?
किन भिडियो खिच्न होला?
होइन,
किन
भिडियो त केलाई खिचिदिने हो र? भान्साको हँ फोटो खिच्न? ए भान्जा, कोसित खेल्नु हो? सरोजसित।
त्यसरी
ल है भान्जा, के छ भान्जा? ओ भान्जा, के छ?
ठिकै छ।
What is your name?
My name is Dipendra Khatri.
Oh Dipendra Khatri. मसित दिपेन्द्र खत्री छन्। हामी चाहिँ अब यता परतिर जान थालेका छौँ है। अब यो सर चिसो हावा चलिरहेछ, अघिसम्म चर्को घाम लागिरहेको थियो होइन। अनि चाहिँ यता मासतिरबाट जाउँ, यता डाँडातिरबाट। यहाँ यस्तो मजाको लाकुरी छ कि मासतिर होइन। हाम्रो चाहिँ यो गजबको लाकुरी। ल हेर्नुहोस् गाइज, यो लाकुरीको चाहिँ साह्रै माया लाग्छ मलाई चाहिँ, किन होला
कुनी त थाहा छैन है,
थाहा छैन है। अब भान्जाले आज एउटा गीत सुनाउनुहुन्छ भन्ने मलाई लागिरहेछ। के गीत सुनाउनुहुन्छ त भान्जाले? भान्जा के गीत सुनाउनुहुन्छ आज? एउटा गीत त सुन्नै पर्छ। होइन, हाल्दैन। अहिले चाहिँ यता घरभन्दा मासतिर छु म, तपाईँ देख्न सक्नुहुन्छ। यता लाकुरीको बोट सर हावा चलिरहेछ, चिसो पो छ त भने यतातिर त। भान्जा तपाईँ आउनु होइन कि है? ल ल, यतातिर ऊ माथितिर बाख्राहरू चरिरहेछन् पारी डाँडामा होइन, हरियाली छ, मजाको वातावरण छ गाइज। म परतिर जाँदैछु हाम्रो गोठतिर। अब गोठतिर चाहिँ म गोठ देखाउँछु है तपाईँलाई।
यहाँ चाहिँ एउटा
एक ल यहाँनिर चाहिँ ठ्याक्कै यो तगालोमा यो लालीगुराँसको बोट छ। यो चाहिँ खतरा राम्रो फुल्छ के गाइज है। मैले लालीगुराँस फुल्दाखेरि भिडियो पनि बनाएको छु यहाँनिर। अनि उतलतिरको त्यो पनि राम्रो फुल्छ। हजुर, कहाँ छ लालीगुराँस? भेट्न यत्रो ठुलो? अँ, र यहाँबाट अब टाढा टाढासम्म देखिन्छ। अहिले चाहिँ तमाल लगाइरहेको छ, साँझ पनि पर्न थाल्यो। त्यही भएर अब भोलि चाहिँ यसो बिहानमा चाहिँ म यो भ्यू पनि भिडियोमा जोड्नेछु। यता बसुन्धरा भन्छ, यता ओखरनतिर होइन। अब यता चाहिँ हाम्रो गोठ है, हाम्रो गोठ। यिनी हाम्रा मकै, आमाले यस्तो राम्रो बनाउनु भएको मकैहरू होइन। यता हाम्रो जेठुवाको घर, मास्टर कान्छो बुवाको। हजुर, के भन्छ यो टिमुर के सिल्टी टिमुरको बोट है यो। हो हो भान्जा, थाहा छ हो नि, छ नि छरामा धेरै छ, फलेको पनि हेरौँला। ओ काँक्रो यत्रो झाङ भइरहेछ तर कहिले फल्ने, बल्ल फुल्या छ होइन भान्जा? ल यता खुर्सानी, ल हेर्नुहोस् यता गोठ, भैँसी बाँध्ने गोठ, हाम्रो भैँसी यहाँ छ। यी हाम्रो पाडी, हाम्रो भैँसी बसिरहेछन्। र यतातिर चाहिँ, यतातिर गाई यी बाख्राहरू थुन्ने खोर छ। अहिले चाहिँ हाम्रो बाख्राहरू छैनन्, यहाँ चाहिँ हाम्रो रामु दाई, हाम्रो अङ्कलको छोरा रामु दाईले चाहिँ बाख्राहरू राख्नु भएको छ यहाँ। बाख्राहरू आरू, ए आरू पनि छ हो। यी मकै यस्ता भएछन्।
आरु छ, किमु छ, बखडा छ।
मकै हेर्नु न, मकै, ए गाइज मकै कति राम्रो मकै। यता आमाले कोदो रोप्नु भएछ। इस्कुस अहिले चाहिँ रहन्छ। इस्कुसको झाङ बिचरा यो भएन के, झाल हाल्न सकिएन, भ्याइएन, भुइँ भुइँमा हराएछ। बकेडाको रुख यहाँ छ है। आमाले कोदो रोप्नु भएछ नि त अलिकति।
अरू पाटो सुन्नु
आरू त भ्याइएछ भन्छ, भ्याइएछ नि।
कता कति थियो बखडा
ए कता कति थियो भ्याइएछ होइन। ल
छिटो।
एकदम एकदम थियो। यो टिमुर है, टिमुर टिमुर
यो चाहिँ तिम्रो हो गाई।
गाइज, यो टिमुर हो। यो चाहिँ दाना, हरिया दाना छ, नटिपम कि नखानु भयो अहिले फेरि ऊ हुन्छ कि भन्छ।
ए जिरो जानु
जिब्रो टर्र पर्र मर्र गर्छ क्या।
किन नि
राग पचिसकेछ, राग पचिसकेछ क्या यसमा।
राग भनेको
भन्छ खै चस्मा लाउन हामीले पनि। कस्तो कस्तो छ, कस्तो छ भन्नु न।
दामी
दामी पक्का हिरो।
पक्का सियो हुन्छ।
ओ सिओडब्लु काउ भनेको के?
ओए चुवा
सिओडब्लु च्वाक। ला भान्जाले भन्नुभएको सिओडब्लु च्वाक। ल गाइज म सिओडब्लु च्वाक भान्जाले भन्नुभएको। हाम्रो भान्जा फटा हुनुहुन्छ। ल आउनुहोस्। अब कहाँ जाने त भान्जा?
माथि टावरतिर जाने।
टावरतिर अलि जाउँला है।
अहिले
अब यताबाट जाऊँ होइन।
कोदो
आमाले कोदो रोप्नु भएछ, हेर त टन्नै कोदो रोप्नु भएछ आमाले। यता मकैबारी, यो पनि हाम्रो मकैबारी, तल्लो पनि अनि यो पनि हो, तल्लो हो त, त्यो हो के, त्यो हो, यो हो, यो हो के।
होइन तल्लो त ए मेरो जिरो झन् गर।
झनन्न भयो जिब्रो। खै खै हेरौँ त किन खाएको र,
ए मुखमा झन् ए
के भयो, खस्नु होला नि फेरि भान्जा होइन। ओहो भान्जा सलाम खतरा। ए जुवा खस्यो तेरी। यो के हो भान्जा?
कोदो
होइन होला, धान हो क्या हो?
कोदो कोदो।
धान हो यो। नआउने कुरा नगर्नुहोस्, मलाई झुट बोल्नुहुन्छ तपाईँ। कोदोलाई ए धान खै यो, ओ यो के हो अरे?
यो चाहिँ के हो त? यो
ल यो टोप्रे झारो खै हेरौँ त कहाँनिर थियो।
टोप्रे झारो।
भान्जाले चिन्नु भएको रहेछ यो जडीबुटी के टोप्रे झार यहाँनिर छ, यहाँनिर रहेछ यो टोप्रे झार।
यतै यहाँ छ, यहाँ छ।
हजुर यहाँ पनि रहेछ। अँ टोप्रे झार, अँ यहाँ जति पनि रहेछ नि टोप्रे झार होइन।
ती अन्त नि भन्छ।
अँ यो टोप्रे झार है गाइज। भान्जाले अरू के के चिन्नु भएको छ भान्जा? के के चिन्नु भएको?
यो चाहिँ पाती
अँ यो पाती, पाती त चिन्नु भएको, त्यो त इजी भयो। अहिले उत्तिस रुख नियालो, अँ
29 न्यालो ती। यो चाहिँ किम्मुको बोट।
किमुको बोट, अँ यहाँ ओखर पनि थियो कि भान्जा? ऊ ओखर त्यत्रो भएछ ऊ त्यहाँ, मैले लगाइदिएको हेर्नु त, मैले लगाएको।
ती त्यहाँ छ।
अनि फेरि अर्को पनि छ कि यहाँ ओखर, ऊ त्यो छेउमा।
ती
यो कहिले फल्छ यो?
फल्छ।
खै फल्ला जस्तो लागेन।
के
ए बाजे, बाजे के छ बाजे?
के छ?
अलि माथि ल बाजे, ओ बाजे।
के छ?
अनि हजुरआमा खै त नि?
घर
ए अलि अलि मिलाएर लाउनु न।